नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी पछिल्लो समय मुलुकमा दुग्ध क्षेत्रमा देखिएको चुनौती र चुनौती सम्बोधनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम समितिका सदस्य प्रल्हाद दाहालज्यू। उहाँलाई स्वागत गरौँ। प्रल्हाद सर, इमेज विशेषमा स्वागत छ।
धन्यवाद।
हाम्रो कृषि प्रधान मुलुक, बहुसङ्ख्यक जनसङ्ख्या कृषिमा आश्रित, उपभोगको हिसाबले, खपतको हिसाबले, कन्जम्सनको हिसाबले पनि अगाडि नै रहेको मुलुक, त्यो क्षेत्रमा दुधमा समस्या कसरी सर?
हजुर, एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। अहिले पछिल्लो समय नेपालमा डेरीको इतिहास 2009 सालबाट आजसम्म हेर्दाखेरि 70 वर्षको इतिहास भयो। यो 70 वर्षको इतिहास हेरिरहँदाखेरि र म डेरी सेक्टरमा लागेको 20 वर्ष भयो र आजसम्म हामीले अहिलेको जस्तो समस्या हामीले झेल्नु परेको थिएन। पहिलोचोटि हामी यस्तो समस्या झेल्दैछौँ। अहिले चाहिँ कस्तो भयो भने पहिला पहिला चाहिँ एउटा समस्या आउँथ्यो, जस्तै भूकम्प आयो त्यो एउटा मात्र समस्या आयो, थप आएन। कोभिड आयो, त्यसपछि लम्की स्किन अथवा वाटएभर जे आउँदाखेरि पनि एउटा समस्या आउँथ्यो, केही समय त्यो समस्या रहन्थ्यो र हल हुन्थ्यो। र अहिले पछिल्लो समय चाहिँ के भयो भने धेरैवटा समस्या एकैचोटि आयो, जस्तै लम्की स्किन डिजिज आयो, कोभिड आयो, त्यसपछि आर्थिक मन्दी भयो, त्यसपछि महँगी बढ्यो, त्यसपछि देशबाट चाहिँ हजुर
त्यो होइन, लम्पी स्किन, कोभिड होइन, यी भूकम्प, यी सबै पचाएर आएर अहिले आएर यस्तो समस्या आयो त फेरि
त्यही त मैले पहिला चाहिँ एउटा एउटा आउँथ्यो, अहिले चाहिँ यो सबैको समस्या लास्टमा आएपछि कुनै पनि रोग हजुरलाई एकचोटि रोग लाग्यो, एउटा अर्को थप्यो अर्को थप्यो गरेर लास्टमा गएर मान्छे थला पर्छ नि, हो त्यस्तो अवस्था भयो डेरी सेक्टरमा होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी एकदमै अप्ठ्यारो परिस्थितिमा रह्यौँ र यो अप्ठ्यारो परिस्थिति हुँदाखेरि चाहिँ हामी कहाँ अत्याधिक मात्रामा हामीले सोचेभन्दा फरक तरिकाले हामीसँग सामानहरू स्टक भयो र त्यो ब्यालेन्स जुन सेड्युल बिग्रिएपछि चाहिँ के भयो भन्दा किसानको पेमेन्टमा चाहिँ अहिले पछिल्लो समयमा एकदमै समस्या आएर त्यो समयमा पेमेन्ट हुन सकेन। तर फेरि के पनि होइन भने बाहिर जति हल्ला आएको छ र जति रिमोर फैलिएको छ त्यो अनुसारको चाहिँ होइन। त्यसको तथ्य म तपाईँहरूलाई दिन्छु।
होइन, थलाई पर्ने अवस्था हो र?
एकदमै हामी अहिले थला पर्ने अवस्था के हो भने यदि हामी समयमा यो होइन चाहिँ राज्यले सम्बोधन भएन र हामीले हामीसँग भएको सामानहरू स्टक जुन छ त्यसलाई बाहिर हामी निर्यात गर्न सकेनौँ र सरकारले राइट स्टेप राइट टाइम लिएन भने हामी थला पर्न सक्छौँ। किनभने नेपालमा डेरी सेक्टरमा जम्मा लगानी भनेको 45 अर्ब करिब छ निजी सेक्टरको र हामीसँग 5 अर्ब जतिको चाहिँ सामान स्टक छ। भनिसकेपछि हामी त धेरै अप्ठ्यारोमा पर्छौँ त, किनभने हाम्रो सानो पुँजी छ, सानो बजार छ, लगानी थोरै छ र 5 अर्ब हामीसँग खेर गइसकेपछि त हाम्रो सेक्टर त धराप हुने भयो नि। त्यस कारणले हामीले राज्यलाई के भन्यो भने एटलिस्ट अहिले हामी निर्यात गर्नको लागि घिउ हामी सक्छौँ होइन, धुलो दुध हामी सक्छौँ र हाम्रो लागत केही बढी भएर अन्तको भन्दा महँगो भएको कारणले हामीले निर्यात गर्न नसकेका हौँ र त्यसलाई केही सब्सिडी दिने हो भने हामी बाहिर निर्यात गर्न सक्छौँ भनेर राज्यलाई हामीले भनेका छौँ। र कोशी प्रदेशमा त्यो उदाहरण चाहिँ पुष्टि पनि भइसक्यो, किनभने कोशी प्रदेशले चाहिँ बाहिर निर्यातको लागि सब्सिडी दियो र त्यहाँबाट चाहिँ घिउ पनि बाहिर निर्यात भयो र एक वर्षको लागि 50,000 केजी चाहिँ बाहिर निर्यात गर्ने गरी एग्रिमेन्ट पनि भइसक्यो। त्यस कारणले अहिलेको बजेटमा केही प्रादेशिक सरकारले चाहिँ धेरै लगभग 2 र 4 त्यसपछि 6मा चाहिँ सायद छैन जस्तो लाग्छ, अन्त चाहिँ केही रकम छुट्याइदिएको छ। मलाई लाग्छ अब केही समयपछि चाहिँ हामी त्यसलाई त्यो सब्सिडी पाइसकेपछि निर्यात गर्न सक्छौँ जस्तो लाग्छ।
बच्चादेखि वृद्धसम्म, बिहानदेखि बेलुकासम्म होइन उपभोग गर्ने चिज, अब युवावर्गको पलायन त हो, यो त ठुलै राष्ट्रको समस्या भइसकेको छ।
हजुर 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 हजुर
भनेपछि दुधको उपभोगमा शुद्ध युवा पलायनले इफेक्ट गरे हो।
अप्ठ्यारो पऱ्यो त्यो त डेफिनेटली। अहिले तत्कालीन देखियो चाहिँ दुध किन देखियो भन्दा अरू कुरा पनि बिस्तारै देखिँदै जान्छ, किनभने अन्न चाहिँ एक वर्ष टिक्छ, 2 वर्षसम्म टिक्छ, त्यस कारणले कम उपभोग भयो भने नदेखेको होला होइन। तर दुध त आज उत्पादन हुन्छ, भोलि पर्सिसम्म हामीले उपभोग गरिसक्नु पऱ्यो नि त, त्यस कारणले हामीलाई यो समस्या तत्काल देखियो। तर सबै सेक्टरमा यो समस्या देखिएको छ, त्यस कारणले हामी यी यी कुराहरूमा ख्याल हामीले गरेनौँ भने हामी अप्ठ्यारोमा हुन्छौँ। र अर्को कुरो डेफिनेटली कुनै पनि सेक्टरमा उपभोग कम र अथवा उत्पादन बढी भइसकेपछि त्यसको अन्तिम विकल्प भन्ने त तपाईँको चाहिँ निर्यात नै हो होइन, किनभने हामी निर्यात गर्न सक्छौँ। नेपाल डेरी एसोसिएसनको हाम्रो टिम चाहिँ बङ्गलादेश गएर आयो, हामी श्रीलङ्का गयौँ, हामी त्यहाँ निर्यात गर्ने प्रशस्त सम्भावना छ।
तर केही कुराहरू अप्ठ्यारा छन्। उदाहरणको लागि एउटा चाहिँ त्यहाँको सरकारले चाहिँ त्यहाँको आयात गर्ने वस्तुहरूमा चाहिँ भन्सार दर बढी छ होइन। उहाँहरूले चाहिँ अब दुई देशबिच चाहिँ एउटा सहमति गरियो भने त्यो कुरा फुक्का गर्न सकिने रहेछ। त्यसमा हामीले राज्यलाई चाहिँ त्यो पहल गरिदिनुको लागि अनुरोध गरेका छौँ। अर्को कुरो हाम्रोभन्दा त्यहाँ चाहिँ अलिकति बाहिरबाट आयात उहाँहरूले गर्दाखेरि पनि अरू देशको जस्तै न्युजिल्यान्डबाट चाहिँ आउँदो रहेछ होइन, इन्डियाबाट जाँदो रहेछ, अरू विभिन्न देशहरूबाट आउने हुँदा हामी कहाँ उत्पादित वस्तुभन्दा त्यहाँ आयातित अरू देशबाट आउने वस्तुहरू चाहिँ अलिकति सस्तो भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो भएर राज्यलाई हामीले त्यहाँ पठाउनको लागि केही सहुलियत चाहिँ दिनु पर्यो र त्यो सहुलियत दियो भने फेरि हामी त्यहाँ पठाउन सक्छौँ।
विश्वको सबैभन्दा ठुलो उत्पादक भारत भयो।
हजुर,
भारतमा चाहिँ सम्भव छैन होला होइन, किनभने त्यहाँ यहाँभन्दा त्यहाँ सस्तो पनि छ दुध,
हो, भारतमा सम्भावना छैन, हामी पठाउन सक्दैनौँ।
र विश्वको 1/4 उत्पादन उसैले गर्छ होइन।
र हो
त्यो र उसले राज्यले सब्सिडी दिएको हिसाबले पनि हामी त्यहाँ निर्यात चाहिँ सम्भव छैन।
एकदम। अब एउटा कुरा कस्तो छ भने हामी त कहिलेकाहीँ चाहिँ दिक्क पनि लाग्छ क्या, हामी उद्योगीहरू कसरी टिकेको होला, के आधारले टिकेको होला। उदाहरणको लागि तपाईँलाई भनौँ, त्यहाँ चाहिँ एउटा गाई बराबर 50 लिटर दुध दिन्छ भने हाम्रोमा बल्ल एभरेजमा हेर्ने भने काहीँ 25, काहीँ 20, काहीँ 10, काहीँ 15 दिँदा एभरेजमा हेर्ने 7-8 लिटर दुध चाहिँ एउटा गाईले दिन्छ। लागत हेर्ने हो भने यति अत्याधिक बढी छ कि हाम्रोमा किसानहरू कसरी टिकेको होला। हामी सबै कुरा चाहिँ हामी अब आत्मनिर्भर हुनुपर्ने ठाउँमा परनिर्भर छौँ। दाना सबै इन्डियाबाट आउँछ अहिले होइन, त्यसपछि गएर चाहिँ गाई भैँसीहरूलाई लगाउने भ्याक्सिनको कुरा गर्नुहोस्, अरू कुरा लगाउनुहोस्, सबै कुरा बाहिरबाट आउँछ। र अनि त्यो आएका कुराहरू ठिक छन् कि छैनन्, क्वालिटीयुक्त छ कि छैन, हामीले प्रयोग गर्ने दानाबाट पनि त यहाँको उत्पादनमा भर पर्छ नि होइन, ती कुरा छन् कि छैनन् भन्ने कुराहरू हेर्नुपर्ने, हामीले ती कुराहरूतिर ध्यान दिन सकिरहेका छैनौँ। र हामी चाहिँ रोपनीका रोपनी जग्गाहरू चाहिँ बाँझो राखेर हामी आनामा आएर चाहिँ हामी गाई बस्तु पालन गरिरहेका छौँ। यो पनि अर्को समस्या हो, किनभने तपाईँलाई एउटा गाई पाल्नको लागि निश्चित जमिनको व्यवस्था चाहिँ हुनुपर्छ होइन। अब किनभने घाँसमा आधारित पशुपालन गरियो भने लागत घट्न सक्छ, तर हामी त दानामा आधारित अथवा ढुटोमा वाटएभर अब किनेर मात्र हामी खुवाउन थालिसकेपछि त
घाँस त पाल्ने नै प्रचलन नै छोडिसक्यो होइन र के हो
हो, अब डेफिनेटली चाहिँ त्यो मूल्य चाहिँ बढी हुन जान्छ र अनि हाम्रो किसानहरूले मूल्य नपाएको कुरा तीहरू हुन्। त्यस कारणले हामीले अब चाहिँ बिस्तारै चाहिँ अब पशुपालनको जोन छुट्याउँदै जानु पर्यो। हामीले कुन जिल्ला हो, कुन ठाउँमा हो होइन, र त्यहाँ चाहिँ हामीले बिस्तारै ती कुराहरूमा ग्रुम गर्न सक्यौँ भने केही सम्भावना होला, होइन भने चाहिँ हाम्रो डेरी सेक्टर, पशुपालन लगायत यी व्यवसाय चाहिँ बिस्तारै हामी पलायन हुँदै गएर एक दिन चाहिँ हामी टोटल्ली बन्द हुने अवस्थामा हुन सक्छौँ। र बेलैमा हामी जस्तो सरकारवाला निकायले, त्यस कारणले राज्य पक्षले र यहाँहरू जस्तो चाहिँ शुभचिन्तकहरूले बेलैमा यी कुराहरूको उठान गरेर सम्बन्धित निकायमा ती कुराहरू पुर्याएर हामीले चाहिँ यी कुराहरू चाहिँ बेलैमा सम्बोधन गर्नको लागि राज्यलाई हामीले अवेर गराउनै पर्छ, होइन भने हामी अप्ठ्यारोमा हुन्छौँ।
भनेपछि हामी दुधमा करिब करिब आत्मनिर्भर उन्मुख भए पनि कि आत्मनिर्भर छौँ हामी?
यस्तो छ, दुधमा चाहिँ कस्तो भने हाम्रो दैनिक 62 लाख लिटर दुध उत्पादन हुन्छ होइन अहिलेको अवस्थामा।
अहिलेको आयात रोकिएपछि त हामी आत्मनिर्भर होला नि त, र माग पनि।
होइन, हामी चाहिँ अहिलेको विशेष परिस्थितिलाई छोड्ने हो भने हामी 80% आत्मनिर्भर हौँ। अहिलेको त अलिक विभिन्न कारणले हामीले यहाँ बढी भएको देखिन्छ, तर विशेष परिस्थितिलाई छोड्ने हो भने 80% हामी आत्मनिर्भर हौँ। दैनिक 62 लाख लिटर दुध उत्पादन हुन्छ, 31 लाख लिटर दुध बजारमा आउँछ। त्यो 31 लाख लिटर दुध बजारमा आएकोमा पनि 17% चाहिँ लेबलिङ प्याकेजिङ भएर फर्मल सेक्टरमा आउँछ, बाँकी 33% चाहिँ इन्फर्मल रूपमा बिक्री भएको छ र 50% दुध चाहिँ अहिले पनि बजारसम्म आउन सकेको छैन। तर हामी के आशा गरौँ भने अहिले चाहिँ हुलाकी राजमार्ग होइन, तपाईँको चाहिँ मध्यपहाडी लोकमार्ग जुन बनिरहेको छ त्यसले गर्दा धेरै दूरदराज होइन गाउँ स्थानहरूलाई चाहिँ त्यो बाटोघाटोले छोएको हुनाले अब ती दुधहरू पनि बिस्तारै बजारमा आउँदाखेरि हामी चाँडै आत्मनिर्भर हुन सक्छौँ होइन। तर अब आत्मनिर्भर हुनु मात्र पनि त मुख्य कुरा होइन रहेछ, यसलाई चाहिँ उपभोग कसरी बढाउने भन्नेतिर लाग्नु पर्यो हामी, र बाहिर निर्यात कसरी गर्ने भन्नेतिर लाग्नु पर्यो, र उत्पादन भएको दुध गुणस्तर छ कि छैन र त्यो उत्पादन गर्न प्रयोग हुने चाहिँ जुनै अब गाई भैँसीहरूलाई दानाको कुरा छ, अरू कुराहरू छन् ती गुणस्तरयुक्त छन् कि छैनन्, र अब त्यो चाहिँ लागत कसरी घटाउने भन्नेतिर पनि हामी गएनौँ भने चाहिँ हामी अलिक थप अप्ठ्यारोमा हुन सक्छौँ। त्यस कारणले बेलैमा हामी सचेत भएर हामी लाग्नुपर्छ जस्तो लाग्छ। र अहिलेको मुख्य चुनौती भनेको चाहिँ उपभोग कसरी बढाउने, अब त्यो कुरामा हामी प्राइभेट सेक्टरले मात्र गरेर नहुँदो रहेछ, हामी त लागिरहेछौँ। आज पनि तपाईँले हामी चाहिँ विद्यालय विद्यालयमा गएर दुधपान गराइरहेको छौँ, त्यहाँ हामीले अवेरनेस कार्यक्रम भनेर चाहिँ वाद विवाद प्रतियोगिता होइन त वक्तृत्व कला प्रतियोगिता, कविता प्रतियोगिता गरिरहेको छौँ। स्कुल स्कुलमा गएर चाहिँ ठेकीमा मही तुल्याएर चाहिँ हामी मही अभियान भनेर मही खुवाइरहेछौँ। र अहिले तपाईँको चाहिँ नेपाल डेरी एसोसिएसनले प्रत्येक शनिबार बिहान होइन तपाईँको 7 बजेदेखि 10 बजेसम्म दरबार मार्गको ओरिएन्ट क्याफेमा ठेकीमा मही तुल्याएर खुवाइरहेको छ। त्यही कारणले आज एक वर्ष भयो तपाईँको देशभरिका धेरै डेरी उद्योगीहरूले चाहिँ लेबलिङ प्याकेजिङ गरेर महीको उत्पादन गरेर चाहिँ लगभग दैनिक चाहिँ 2,50,000 लिटर चाहिँ अहिले मही खपत हुन थालेको छ भने खपत बढाउन पनि हामी लाग्नु पर्यो।
हामी विविधीकरणतिर पनि जानु पर्यो होइन?
तर जसरी हामी लागिरहेका छौँ, हो जसरी हामी लागिरहेको छौँ त्यसमा
दुध चाँडै बिग्रिन्छ भने नबिग्रिने चिजहरू बनाउनुतिर पनि लाग्नु पर्यो।
हो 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 एकदमै एकदमै त्यतातिर लाग्नु। तर राज्य पक्षको जिम्मेवारी खोइ त? तपाईँको अहिलेसम्म टेलिभिजनमा एउटा तपाईँ सूचना देख्नुहुन्न, दुध सेवन गरौँ भनेर, मही सेवन गरौँ भनेर, दही सेवन गरौँ भनेर। दुध तथा दुग्ध पदार्थको फाइदा के हो त? तपाईँको व्यक्ति विशेषले भनेर कसैले पत्याउँदैन त। सूचना भनेको यति स्ट्रङ कुरा हो। तपाईँको आजको दुनियाँमा सबैभन्दा ठुलो कुरा भनेको सूचना हो। त्यो सूचना प्रवाह गर्नको लागि चाहिँ सम्बन्धित निकायले ध्यान दिनु पर्यो र गभर्मेन्ट निकायले भनेको कुरा जति पत्याउँछन्
दूधको सेवन गर्ने प्रवृत्ति नै कम भयो र किन यस्तो भयो त सर?
एकदम डेफिनेटली। पछिल्लो समय चाहिँ के छ भने हामी चाहिँ हिजोको दिनको सम्झिनुहोस् न, अहिले हामी चाहिँ टेबल वर्क बढी गर्छौँ।
यो धेरै चिल्लो हुन्छ यो दुधहरू भन्ने के चिकित्सकीय सुझावले अथवा तपाईँहरूसँग पनि न्युट्रिसनिस्ट हुन्छन्, पोषणविदहरू हुन्छन्, के भन्छन् उहाँहरू, के भन्नुहुन्छ
हो, राइट राइट राइट, हो हो हो। अब अहिले पछिल्लो समयमा चाहिँ हामी नेपालीहरू अलिक बढी जानकार, अलिक बढी चाहिँ आफै डक्टर भएको हो कि भन्ने फिल पनि लाग्छ क्या मलाई। हिजोको दिनमा
त पोषणविदहरू?
हामी हिजो बच्चा हुँदाखेरि हामी के गर्थ्यौँ भने गाउँमा हामी चाहिँ तपाईँको घिउ हातले यसरी चाहिँ होइन खान्थ्यौँ, म यसरी निचोरेर खान्थ्यौँ। हामीलाई त खोइ के पनि हुँदैन, हामी त भोलिया थियौँ त्यति बेला। र अहिलेको बालबच्चाहरूलाई अलिकति तपाईँको चाहिँ घिउ बढी खायो भने डाइटिङको कुरा गर्ने, के कुरा गर्ने, अलिअलि कन्सियस होइन।
कन्सियस भएका छन्, हेल्थ कन्सियस,
मैले भने त्यो कन्सियस हुनुको कारण के हो भन्दा हिजो हामी चाहिँ फिजिकल वर्कहरू आफै गर्थ्यौँ। हामी हिजो घाँस काट्थ्यौँ, दाउरा काट्थ्यौँ होइन, भारी बोक्थ्यौँ, सबै कुरा गर्थ्यौँ नि त। हामी बच्चा छँदाखेरि उफ्रिन्थ्यौँ, खेल्थ्यौँ। तपाईँको अहिले न उफ्रिने ठाउँ छ, न खेल्ने ठाउँ छ, न केही छ होइन। तपाईँको बच्चाहरूलाई एकदमै बढी हामीले केयर गरेर चाहिँ बच्चाहरूलाई एउटा रुमभित्र राखिरहेको छौँ होइन। हामी आफू पनि हो गरिरहेको छौँ।
लाइफस्टाइल र सहरीकरणले पनि यसमा प्रभाव पर्यो।
अनि हामी नेपालीहरू अलिकति सो गर्ने पनि भयो क्या, घरमा चाहिँ काम गर्नको लागि कामदार राख्ने, आफू चाहिँ मर्निङ वाक जाने। भन्नुहोस् न, यो प्रविधि त अहिले छ नि त होइन। अब यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो क्या। त्यस कारणले हामी आफै फिजिकल वर्क पनि आफै गरौँ, खाना पनि मजाले खाउँ न। त्यस कारणले हिजोका बुढापाकाहरू हेर्नुहोस् त, हाम्रा पूर्वजहरू तपाईँको उहाँहरू लामो समयसम्म बाँच्नु पनि भयो, उहाँहरू कहिले रोग पनि उहाँहरूलाई लागेन, उहाँहरूले बुढेसकालसम्म पनि मजाले काम गर्न थाल्नुभयो। अब आजभोलि हामीलाई हेर्नुहोस् त, हामी खालि टेबल वर्कमा सीमित भयो, हामीले फिजिकल वर्कलाई काम नै ठानेनौँ। र विशेष गरी तपाईँको कृषि क्षेत्रमा काम गर्ने कुरालाई, त्यहाँका वर्करहरूलाई चाहिँ हामीले कहिले पनि सम्मान दिन जानेनौँ। कसैले कोदालो खन्यो, कसैले चाहिँ गाई भैँसी दियो, कसैले भकारो सोर्यो भने चाहिँ त्यो मान्छे चाहिँ के भयो भने त्यो चाहिँ काम गर्न नसक्ने भयो, त्यो समाजमा अलिकति अपहेलित भयो। र जबसम्म हामीले श्रमको सम्मान गर्न सक्दैनौँ र ती चाहिँ महान होइन किसानहरूलाई हामी सम्मान दिन सक्दैनौँ, तबसम्म चाहिँ यी प्रविधिहरू बढ्दै जान्छ र तपाईँको चाहिँ उत्पादनहरू घट्ने होइन, त्यहाँ मान्छेहरू नलाग्ने र विदेश पलायन हुने र टेबल वर्कमा बढी सीमित हुँदाखेरि मान्छेलाई रोग लाग्ने, अरू विविध कुराहरू हुँदै जाँदाखेरि हामी अप्ठ्यारो स्थितिमा हुन्छौँ जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर, सरले लागत घटाउनु पर्ने अवस्था आयो भन्नुभयो, भने मतलब मूल्य वृद्धि वार वार भयो, पछिल्ला वर्ष वार वार होइन, निजी क्षेत्रले बढाएको छ, सरकारीले बढाएको छ, अनि उसले बढाएको छ गरेर केही वर्षमै धेरै मूल्य वृद्धि भयो होइन।
हो हो एकदमै।
अनि सबैको मूल्य एक भएपछि त के भयो र भन्ने एक किसिमको मोनोपोली पनि भएर होला, तर कन्जम्सनमा हिट गर्यो यसले, त्यो त हो नि, मूल्य वृद्धिले असर त गरेको रहेछ नि,
अब यसमा चाहिँ यस्तो छ, यसमा यस्तो छ, तपाईँले भने जस्तो भरभरी त्यस्तो चाहिँ होइन। किनभने
फेरि किसानले पनि पाएको छैनन्।
सबैभन्दा अनुशासित क्षेत्र र सबैभन्दा अनुशासित रूपले र वैज्ञानिक ढङ्गले मूल्य वृद्धि हुने भनेको दुधको हो। किनभने तपाईँलाई आज तरकारीको हेर्नुहोस्, फलफुलको हेर्नुहोस्, अरू कुरा हेर्नुहोस्, तपाईँको चाहिँ मूल्य आज जानुहोस्, भोलि जानुहोस्, पर्सि एउटै हुन्छ। तपाईँको कोभिडको त्यत्रो समय हामी झेलेर आयौँ, कहिले दुधको मूल्य बढेन, कहिले घिउको मूल्य बढेन, जे थियो सबै ठाउँमा एउटै रेट भयो। भूकम्पको बेलामा त्यही भयो, आर्थिक मन्दीको बेलामा अहिले पनि त्यही भइरहेको छ। यो चाहिँ के छ भने राज्यको नियन्त्रणमा चाहिँ मूल्य छ। तपाईँको राष्ट्रिय दुध विकास बोर्डको संयोजकत्वमा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहभागितामा, डिडिसीको, प्राइभेट सेक्टरको, किसानको त्यो सरोकारवालाहरू सबैजना बसेर हामी मूल्य वृद्धि त्यहाँबाट गर्छौँ र त्यो मूल्य वृद्धि पनि प्रत्येक दुई दुई वर्षमा हुन्छ। किनभने बजार भाउ पनि त बढिरहेको हुन्छ, त्यस कारणले दुधको मात्र मूल्य नबढ्ने भन्ने कुरा त हुँदैन। त्यस कारणले त्यहाँ बढेको मूल्यमा पनि फेरि यति वैज्ञानिक ढङ्गले हामीले त्यसलाई डिस्ट्रिब्युसन गरिएको हुन्छ। बढेको मूल्यमा तपाईँको 59% चाहिँ उद्योग के अरे किसानलाई दिने हुन्छ उद्योगीले, तपाईँको 31% चाहिँ उद्योगले लिने र उद्योगले पनि तपाईँको चाहिँ त्यो डिस्ट्रिब्युटर च्यानल अरूमा दिने गरी चाहिँ मूल्य बढ्छ र मूल्य चाहिँ अत्यन्तै वैज्ञानिक ढङ्गले मूल्य बढ्ने भनेको चाहिँ दुग्ध क्षेत्रको मात्र हो। त्यस कारणले त्यसरी होइन। तर मूल्य बढाउनु मात्र हाम्रो समस्याको समाधान हो त होइन नि। अनि अर्को कुरा फेरि दुधको मात्र मूल्य चाहिँ नबढाएर हुन्छ त, त्योसँग रिलेटेड अरू कुराहरू पनि छन् नि त। डिजेल पेट्रोलको कुराहरू छ, तलबको कुराहरू छ, बैङ्कको ब्याजको कुराहरू छ, प्याकेजिङ मेटेरियलहरूको कुरा छ। यी विविध कुराहरूसँगै जोडिएर आउने हुँदाखेरि दूधको मात्र मूल्य चाहिँ यथास्थानमा राख्छौँ भनेर हामी सक्दैनौँ। तर तीसँग जोडिएका अरू कुराहरूलाई पनि हामीले बढ्न दिनु भएन, तब मात्र हामी मूल्यको चाहिँ यथास्थानमा राख्न सक्छौँ। तर अब मूल्य कसरी घटाउन सकिन्छ भन्ने कुरामा चाहिँ म तपाईँलाई के भन्छु भने आजको दिनमा पनि हामी घाँसमा आधारित पशुपालन गर्नु पर्यो, व्यावसायिक पशुपालन गर्नु पर्यो, यो निर्वाहमुखी पशुपालनहरू छोडेर।
लागत घटाउनु पर्ला होइन? लागत कसरी घटाउन सकिन्छ त?
त्यसपछि हामीले आफैले श्रम गर्नु पर्यो। आजको दिनमा तपाईँको भन्नुहोस्, किसानहरूकै कुरा गर्नुहोस् भने हामी दाउरा चाहिँ बालेर खोले पकाउनु पर्ने, हामी ग्यास किनेर खोले पकाउँछौँ, गाई भैँसीलाई दिने खोले। अनि हामी कसरी चाहिँ लागत कम हुन्छ त? हुँदैन नि। अनि तपाईँको चाहिँ पहिलाको भन्दा बढेको छ तर धेरै छैन।
व्यावसायिक पशुपालन त बढेको होइन र?
20% व्यावसायिक पशुपालन छ भने 80% चाहिँ निर्वाहमुखी पशुपालन अहिले पनि छ।
अझै पनि व्यक्तिगत रूपमा
हाम्रो बजार त्यसरी धानिएको छ। अब हामीले के गर्नुपर्छ भने आजको दिनमा हो व्यावसायिक पशुपालनको लागि चाहिँ राज्यले के गर्नु भने जस्तै अब सब्सिडी खालको लोनहरू थियो, त्यो लोन अहिले राज्यले बन्द गर्यो, त्यो खालको लोन दिनु पर्यो।
त्यसलाई व्यावसायिक पशुपालनका लागि के गर्न सकिन्छ त सरकार?
अनुदान कसैलाई दिएर चाहिँ फेरि व्यवसाय बढ्दैन, अनुदान भनेको मिसयुज हुन्छ। तर तपाईँले चाहिँ 0%मा चाहिँ तपाईँको चाहिँ लोन दियो भने काम गर्ने मान्छेले लोन लिन्छ नि त।
त्यही कुरा बरु लोन,
तपाईँलाई जमिन उपलब्ध गराउनु पर्यो, या त भूमिहीन धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूको धेरै जमिन छैन, पशुपालन गर्नको लागि घाँस होइन को लागि धेरै जमिन चाहिन्छ भने राज्यबाट चाहिँ जुन एउटा भूमि ब्याङ्कको कुरा आइरहेछ, त्यो भूमि ब्याङ्क बनाउने र जसलाई आवश्यक हुन्छ त्यसलाई चाहिँ जग्गा लिजमा दिने, 50 वर्ष 100 वर्ष होइन अथवा 25 वर्ष लिजमा दियो भने त मान्छेले लिजमा लिएर घाँस उमार्ने हुन्छ। अथवा वन जङ्गल छ, वन जङ्गलमा आज पनि तपाईँको चाहिँ हामी दाउरा काट्न जान पाउँदैन, घाँस काट्न जान पाउँदैन, त्यहाँ फलफुलहरू छ, जडीबुटी छ भने चाहिँ त्यसलाई सिस्टमेटिक बनाउनु पर्यो। लिगल बनाएर चाहिँ त्यहाँ सबै कुरा उपभोग गर्न सकियो भने पो त्यो खेर जाने कुरालाई पनि हामी चाहिँ युटिलाइज गरेर त्यसलाई चाहिँ अन्ततिर डाइभर्ट गर्न सक्छौँ। त आज ती कुराहरू छैनन्। त्यस कारणले हामीले हरेक कुरा सिस्टममा गर्न सक्यौँ भने लागत घट्छ, होइन भने चाहिँ हामी लागत घटाउन सक्दैनौँ र हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ।
दुधको कुरा गर्दाखेरि एउटा धुलो दुधको पनि कुरा आउँछ, पाउडर दुध।
हजुर हजुर
पाउडर दुध त अहिले सिजनमा होइन, अनि प्राकृतिक दुध बढी भएको बेलामा त्यसलाई चाहिँ पछि युज गर्नको लागि धुलो बनाउने होला, त्यसमा कतिको फरक हुन्छ?
हो
अब पाउडर दुध भन्ने बित्तिकै यो चाहिँ अनहेल्दी हो कि भन्ने पनि कन्सेप्ट छ आम जनतामा,
हो। यसमा चाहिँ यस्तो छ, हजुरलाई अलिकति भनौँ, डेरी सेक्टरमा चाहिँ दुईवटा सिजन हुन्छ, एउटा अफ सिजन र होइन के लिन सिजन र फ्लस सिजन भन्छौँ हामी। अब लिन सिजन भनेको दुध नपाउने बेला, फ्लस सिजन भनेको दुध बढी हुने बेला। त्यो दुध बढी हुने बेलामा चाहिँ हामीले धुलो दुध बनाएर राख्ने र दुध नपुग्ने बेलामा हामी प्रयोग गर्छौँ। तर आम जनमानसमा चाहिँ के छ भने धुलो दुध भन्ने बित्तिकै चाहिँ यो अखाद्य हो, यो खान हुँदैन, यो चाहिँ राम्रो कुरा होइन भन्ने खालको जुन जनचेतना छ त्यो त्यस्तो होइन, हो छ, त्यस्तो होइन।
अनहेल्दी हो कि भन्ने छ, धेरैमा छ।
नेपालमा चाहिँ 7वटा चाहिँ धुलो दुध बनाउने कारखानाहरू छन्। त्यो चाहिँ हामीले लिक्विड दुध नै लगेर हामीले त्यहाँ ड्राई गरेर त्यसलाई बनाउने हो र त्यही दुधबाटै बनेको धुलो दुध भएको हुनाले हामी निर्धक्क भएर त्यो प्रयोग गर्न सक्छौँ। र धुलो दुध बिना फेरि हामी एकदम केही फरक पर्दैन।
गुणस्तरमा फरक हुँदैन।
धुलो दुध बिना हामी दही पनि बनाउन सक्दैनौँ, किनभने दहीलाई ल्याक्टो बढी चाहिन्छ होइन, त्यस कारणले एसएनएफ बढी चाहिने हुनाले हामीले त्यो प्रयोग गर्नुपर्छ र सबै ठाउँमा प्रयोग भइएकै हुन्छ। तर एउटा हामी आम नेपालीहरूको हेबिट के छ भने हामीले चाहिँ दुधा दुधै दुध खाएको जुन हाम्रो बानी छ, त्यो बानी चाहिँ अहिलेसम्म तपाईँको उमेरसम्म चाहिँ हटेको छैन, मेरो उमेरसम्म हटेको छैन। तर हाम्रो छोराछोरीहरूले चाहिँ त्यो उमेर के मतलब त्यो उपभोग गर्न नपाएको हुनाले उहाँहरूलाई त्यो बानी छैन। त्यस कारणले उहाँहरूले लेबलिङ प्याकेजिङ भएको र प्याकेट दुध खोज्नुहुन्छ। तर हाम्रो उमेरसम्मकोले अहिले पनि तपाईँको नेचुरल टेस्ट खोजेको हुनाले कता कता चाहिँ त्यो त्यतातिर अलिकति केही मिसाएको हो कि भन्ने खालको चाहिँ भान हुन्छ, तर त्यस्तो होइन। त्यसलाई हामी एकदमै निर्धक्क भएर हामी चाहिँ त्यो प्रयोग गर्न सक्छौँ।
त्यो अहिले बढी भएको दुध बढी भएको बेलामा हामी धुलो दुध बनाउनेतिर किन लाग्न सकेनौँ? के गर्नु?
अब यस्तो छ, त्यो हामी लागिरहेका छौँ, बनाइरहेका छौँ, तर त्यसको त्यो निश्चित समय अवधि हुन्छ होइन। तपाईँले अहिले हेर्नुहुन्छ यस्तो उपभोग कम भएको बेला पनि मिल्क होलिडे त देख्नु भएन तपाईँले। त्यो मिल्क होलिडे किन भएन भन्दा हामीले बढी भएको दुधलाई धुलो दुध बनाएर राख्यौँ र धुलो दुध बनाएर राखेर एकातिर धुलो दुध भयो, अर्कोतिर त्यहाँबाट निक्लेको बटर भयो। र आज त्यही धुलो दुध र बटर चाहिँ हामीसँग 4 अर्बभन्दा बढीको हामीसँग स्टक छ, करिब करिब 5 अर्बको स्टक छ। तर किसानलाई दिन पनि बाँकी चाहिँ फेरि होइन 4 अर्बै हो।
होइन। त्यस कारणले हामी यो अप्ठ्यारो भएर हामीले किसानको दुध चाहिँ फ्याल्नु हुँदैन, त्यसलाई चाहिँ समयमै व्यवस्थापन गर्नुपर्छ भनेर किसानहरूसँगको सहमतिमा नै हामीले त्यो दुध किनेर हामीले चाहिँ धुलो दुध बनाएर राखेका हौँ र त्यहाँबाट निक्लेको बटर अहिले पनि बिक्री नभएर हामी चाहिँ यो थप समस्यामा हाम्रो चालु पुँजी अड्केर हामी चाहिँ यहाँ बसिरहेका छौँ। र आम जनमानसमा के भएको छ भने डेरी उद्योगीहरूले किसानको पैसा तिरेनन्, तर नतिर्नुको कारण के हो भनेर पनि हामीले खोज्नु पर्यो भन्दाखेरि आजको दिनमा
तर सोच्ने बेला के सोध्छन् भने उपभोक्ताले किन्दाखेरि आज क्यास तिरेर गएको हुन्छ होइन, अथवा डेरी संस्थाहरूले उनीहरूले मन्थली अनि अथवा 1.5-2 महिनामा दिने होलान्, तर यसरी क्यास टु क्यास दिँदाखेरि क्यास अड्क्यो चाहिँ कहाँ भन्ने चाहिँ
हजुर त्यो त मैले हजुरलाई ठ्याक्क भने, हामी क्यास टु क्यास किन्छौँ, राइट कुरा हो, तर त्यो क्यास टु क्यास हामीले किन्छौँ तर बजारमा त्यो हामीले किनेको जुन दुध छ, एकछिनको लागि उदाहरणको लागि मैले 10,000 लिटर दुध किनेँ भने म कहाँ बजारमा चाहिँ 8,000 लिटर मात्र बिक्री भयो कि 2,000 लिटर चाहिँ मेरोमा बाँकी भयो। त्यो बाँकी भएको दुध चाहिँ मैले के गरेँ भन्दा धुलो दुध बनाएर राखेँ। धुलो दुधबाट धुलो दुध पनि बनेर बस्यो म कहाँ, अनि घिउ पनि स्टक बनेर बस्यो भनेपछि त्यो बजारमा गएन। अनि मैले आज 2,000 को राखेँ, भोलि राखेँ, पर्सि राखेँ, निकोर्सी राखेँ भन्दा त मसँग धेरै दिन हुँदाखेरि त त्यो त बीसौँ हजार लाखौँ लिटरको बराबरको मका त स्टक रह्यो नि। त्यो स्टक बराबरको चाहिँ हामीले दिन नसकेको हो, अरू कुरा हामीले नदिएको होइन, काहीँ मिसयुज गरेको होइन, काहीँ गलत ढङ्गले चाहिँ डेरीवालाहरूले चाहिँ त्यो पैसा अन्त चाहिँ डाइभर्ट गरेको अवस्था होइन। त्यो प्रुफ त तपाईँलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले एउटा समिति बनाएको थियो, त्यो समितिले अध्ययन गरेर तपाईँको निकालेको डाटा हो त्यो, होइन। अनि अर्को पनि म तपाईँलाई कुरा भन्छु, दैनिकमा फर्मल सेक्टरमा जुन 17% भन्यो त्यो 17% बराबरको भनेको चाहिँ दैनिक रूपमा तपाईँको चाहिँ करिब झन्डै 10 करोड रुपियाँको चाहिँ बजारमा आउँछ, होइन। 10 करोड भनेको चाहिँ तपाईँको चाहिँ कति हो भने एक महिनामा गयो भने करिब करिब झन्डै 2.5 अर्ब हुन्छ एक महिनाको बजारमा आउने पैसा के। 2.5 अर्ब त एक महिनाको हुन्छ भनेपछि बजारमा हामीले किसानलाई तिर्न कति बाँकी छ, जम्मा चाहिँ 4.5 अर्ब त हो, भनेपछि करिब करिब झन्डै 2 महिनाको हो। तर एउटा समस्या चाहिँ कहाँ भयो भने किसानलाई पैसा जुन डिस्ट्रिब्युट गर्नु पर्थ्यो त्यो डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ एकछिनको लागि हामी 5-7 जना मान्छे भयौँ, उदाहरणको लागि मैले भनेको 1000 जना किसान भयो भने 1000 जनालाई जति पैसा आउँछ त्यति बराबर दिनु पर्थ्यो। तर केही साथीहरूले चाहिँ के भयो भने जो नजिक आयो त्यसको चाहिँ पैसा दिएर पठाइदिनु भयो, जो टाढा छ अथवा जसको अलिक कम छ त्यसलाई अलि लामो समयसम्म नदिएको हुनाले कसैसँग 3 महिना कसैसँग 4 महिनासम्म रह्यो। तर यो कुरा चाहिँ के भयो भने एक महिना पाउनेवालाले त होइन, बाँकी हुनेवालाले त मेरो पैसा बाँकी भनेर त्यहाँ आउँदैन, 2 महिना बाँकी हुनेले आएन। तर जसले पाउनु भएको छैन 3 महिना 4 महिनासम्म उहाँहरू चाहिँ बजारमा आउनुभयो समस्या लिएर, होइन। त्यो समस्या लिएर जुन आइसकेपछि चाहिँ अलि बढी के जसले पैसा पाउनु छ जसले पैसा दिनु छ उनीहरूको अन्डरस्ट्यान्डिङ एउटा छ, तर बिचमा अन्ततिरबाट चाहिँ त्यो विषयलाई अलिक बढी डाइभर्ट भएर यो समस्या आयो। तर यसो भन्दैमा फेरि किसानको समस्या छैन भन्ने होइन, किसानहरू ठुलो समस्यामा हुनुहुन्छ, उहाँहरूको समस्या भएरै उहाँहरू सडकमा आउनुभएको र सडकमा आएर गिरफ्तारी हुनुपर्ने अवस्था आयो।
यो यो
त्यसप्रति चाहिँ नेपाल डेरी एसोसिएसन मेरो व्यक्तिगत तर्फबाट हामी अत्यन्त खेद प्रकट गर्दछौँ, त्यो दुःखद कुरा हो। र हामीले
यो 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 गाँठो कसरी फुक्छ, कहिलेसम्म भुक्तानी हुन्छ, कसरी हुन्छ त, के गर्नु पर्यो त?
हजुर यसको लागि चाहिँ के छ भने म भन्दै थिएँ, नेपाल डेरी एसोसिएसनले एउटा विज्ञप्ति नै निकालिसक्यो अस्ति। विज्ञप्ति निकालेर आफ्ना सदस्यहरू सबैलाई हामीले चाहिँ किसानको पैसा जति सक्दो चाँडो भुक्तानी गर्नको लागि हामीले निर्देशन गरेका छौँ। र अहिलेको वातावरणमा यसरी जाने हो भने हिजो कुरा आउँदाखेरि त 7 अर्बको कुरा थियो नि त, यहाँहरू हामी सबैले सुनेकै हो नि त। तर आज 7 अर्बबाट घट्दै घट्दै गइसकेपछि करिब 4 अर्बको मात्र कुरा भयो नि त, होइन। भनेपछि पेमेन्ट त जाँदै त गइरहेको रहेछ नि त। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यो समस्या करिब करिब हामी असोजसम्म चाहिँ यो समस्या हल हुन्छ भन्ने मलाई लाग्छ र हामी त्यतातिर चाहिँ हामी केन्द्रित भएर हामी लागिरहेका छौँ, लाग्छौँ हामी।
ए असोजसम्म यो भुक्तानी सबै क्लियर हुन्छ
के क्लियर हुन्छ जस्तो लाग्छ, किनभने हामीले आँकडा हेर्दाखेरि अहिलेको किन रेसियो हिजो 7 अर्ब थियो भने आज 4 अर्बमा झऱ्यो नि त,
भनेपछि समाधान हुँदै गइरहेछ होइन, गाँठो कसिएको छैन, खुकुलो हुँदै गयो।
जान्छ। हजुर खुकुलो हुँदैछ र त्यसमा राज्य पक्षले पनि त सहयोग गरिरहेको छ। जस्तै डिडिसीलाई फेरि अर्को चाहिँ 60 करोड दिने कुरा भइरहेको छ, होइन। अब त्यतातिर हुन्छ भने हामी प्राइभेट सेक्टर, अब दुःखको कुरा चाहिँ के भन्छौँ भने एउटै प्रकृतिको एउटै मार्केट एउटै किसानसँग सबैसँग चाहिँ समेटिएको जोडिएको हामी सँगै छौँ, तर डिडिसी चाहिँ राज्यतर्फबाट सञ्चालन हुने डेरी उद्योगले चाहिँ सरकारबाट पैसा पाइरहने किसानलाई दिने, अनि हामी निजी सेक्टरले चाहिँ काहीँबाट नपाउने, हाम्रो जाया जेठा ऋण धन सारा गरेर हामीले तिर्नुपर्ने र त्यसको भागीदार हामी आफै मात्र हुनुपर्ने, यो पनि त न्यायोचित त भएन नि त। राज्य भनेको अभिभावक हो, अभिभावक भनेको चाहिँ हामी सबैको बराबर हक अधिकार हुन्छ नि त, होइन। त्यो उपभोग गर्न पाएको खोइ त हामीले के भन्यौँ भने हामीसँग स्टक भएको सामान बराबरको मात्र हामीलाई लोन दिनुहोस् न, बराबर सक्नुहुन्न त्यसको 90% दिनुहोस्, 80% दिनुहोस्, 60% दिनुहोस्, 50% दिनुहोस्, नभए 30% दिनुहोस्। हामी त किसानको पैसा भोलि बिहान तिर्न तयार छौँ नि त। अथवा हामीले लिइरहेको जुन लोन छ त्यो लोन त सबैको 100% तिर्नु त छैन नि त, होइन, घट्दै गएको होला। 2 महिना घटेको छ भने 2 महिना बराबरको मात्र हामीलाई 2 किस्ताको मात्र पैसा थपिदियो भने त हामी तिर्न सक्छौँ नि त। एउटा कुनै न कुनै
स्टक बराबरको लोन पायो भने पनि
सहज हुन्छ, हामी दिन सक्छौँ होइन। त्यति त राज्यले गरिदिनु पऱ्यो नि। डिडिसीलाई खुरुखुरु पैसा दिन सक्ने राज्यले हामी निजी सेक्टरलाई किन सक्दैन? हामीलाई त जहाँबाट बाँधे पनि हुन्छ नि त, होइन। हाम्रो उद्योगै धितो राखिदिए पनि भयो, होइन, अथवा हाम्रो स्टक धितो राखे पनि भयो, अथवा विदेशतिर भन्यो भने त तपाईँको कुनै पनि आइडेन्टिटी कार्ड एउटा धितो राखेर पनि मान्छेले लोन पाउँछ नि त। खोइ त हामीलाई व्यवस्था। त्यस कारणले कहिलेकाहीँ त यति दुःख लाग्छ कि हामी उद्योगी हुनु चाहिँ सबैभन्दा ठुलो गल्ती गरिएछ। यहाँ उद्योग लगाएर रोजगार दिनु होइन, तपाईँको हामी विदेश पलायन नहुनु, कि विदेश जान त म पनि सक्थेँ नि त, हाम्रो अरू साथीहरू विदेश जान सक्नुहुन्थ्यो नि त, किन जानु भएन भन्दा स्वदेशमै केही गरौँ, यहीँ रोजगार दिउँ होइन, स्वदेशी पुँजीलाई चाहिँ सदुपयोग गरौँ भनेर नै हामी बाहिर नगएको। त्यस कारणले राज्यले यी कुराहरू बुझिदिएर हाम्रो पनि संरक्षण गरिदियो भने हामी चाहिँ थप चाहिँ राज्यसँग चाहिँ एउटा आभारी हुने थियौँ भन्ने राज्यतर्फबाट चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ हामी।
यो क्षेत्रमा फेरि यस्तो समस्या आउन दिनु भएन, समस्या आउनु भएन र यो क्षेत्रको विकास र प्रवर्धनका लागि सरकारले बुँदागत रूपमा के के गर्नु पर्यो, बुँदागत रूपमा टु the point भनिदिनुहोस् न।
तपाईँलाई यसलाई चाहिँ के हो भने यो सेक्टरमा यस्तो समस्या आउनु हुँदैन। यो समस्या नआउनुको लागि हामी सरकारवालाहरू सबै एक ठाउँमा बस्नु पर्यो।
र विकास प्रवर्धन पनि गर्नु पर्यो यो क्षेत्रको लागि।
बसिसकेपछि यो भित्रको समस्या त मलाई जति थाहा छ त हजुरलाई थाहा छैन नि, हजुरको सेक्टरको कुरा हजुरलाई जति थाहा हुन्छ मलाई थाहा हुँदैन भने जस्तो कुनै पनि नीति नियम बनाउँदाखेरि सरकारवालाहरूलाई राख्नु पर्यो र उहाँहरूले भोगेका बुझेका र उहाँहरूले चाहिँ पछि आउने समस्या शुद्ध चाहिँ दिएको सुझावमा आधारित भएर कार्यक्रमहरू बनाउनु पर्यो होइन। बजेटमा ती कुराहरू सम्बोधन हुनु पर्यो। जस्तै अहिलेको बजेटमा हाम्रो नेपाली एसोसिएसनले के भनेको थियो भने उपभोग हामीलाई बढाउनु छ, लागत घटाउनु छ भनेपछि हामीले भ्याट जुन लागिरहेको छ यसमा भ्याट हटाइदियो भने पनि 13% त घट्यो, त्यो पनि बजारमा हामी घटाउन सक्थ्यौँ। बिजुलीमा हाम्रो चाहिँ एउटा उद्योगले केही नभए पनि कम्तीमा पनि 1 लाख, 2 लाख, 3 लाख, 10 लाखसम्म चाहिँ बिजुलीको महसुल तिर्छ भने त्यसको 50% हामीलाई कम्तीमा पनि छुट गरिदियो भने सहुलियत हुन्थ्यो। अथवा हामीलाई अहिले अप्ठ्यारो परेको बेलामा बैङ्कको लोन चाहिँ सहुलियत दरको ब्याज दर चाहिँ हामीलाई लोन दिइदियो भने हामी समस्या समाधान गर्न सक्थ्यौँ भन्ने कुराहरू सर्ट टर्मको हामीले दियौँ भने लङ टर्मको कुरा चाहिँ हामीले के दियौँ भने उद्योग लगाउनलाई अहिले बहुत समस्या छ। तपाईँको उद्योग लगाउनभन्दा जमिन किन्नलाई बढी पैसा लाग्छ हामीलाई। त्यस कारणले हामीलाई औद्योगिक ग्राम चाहिँ नयाँ औद्योगिक ग्राम खडा गरेर डेरी उद्योग मात्र स्थापना गर्नको लागि दिने भने हामीलाई एक होइन 100 वर्ष 50 वर्षको लागि पायौँ भने त्यहाँ हाम्रो लगानी कम भयो। अर्को कुरो चाहिँ त्यसो गरियो भने चाहिँ के हो भने हामीलाई सजिलो हुन्थ्यो नि त।
डेरी उद्योगलाई छुट्टै औद्योगिक ग्राम।
अहिले हजुरलाई काहीँ उद्योग लगाउनु पऱ्यो भने सहरमा उद्योग लगाउन पाइँदैन, अलिकति दूरदराजमा हामी जानुपर्छ। अनि अलिकति दूरदराजमा जाने बित्तिकै त्यहाँको बाटोघाटो बिजुली सबै हामीले आफैले व्यवस्था गर्नु पऱ्यो। अनि बल्ल बल्ल ती सबै व्यवस्था गरेर हामी त्यहाँ गयो, अनि अरू बस्ती बढ्दै जान्छ। अनि बस्ती बढ्दै गएपछि फेरि तिनै बस्तीले हाम्रो कारणले बस्ती त्यहाँ हुन्छ। अनि त्यो बस्तीले हामीलाई के भन्छ भने तपाईँहरूले हामीलाई डिस्टर्ब गर्नुभयो, अब तपाईँहरू उठ्नु पऱ्यो भन्ने। यस्ता खालका समस्याहरू धेरै साथीहरूले भोग्नु भएको छ र अब आगामी दिनहरूमा यस्तो खालको समस्याहरू हामीले भोग्नु नपरोस् भनेर ती कुराहरू भनेका छौँ भने अघि नै भने उन्नत नसलका गाई भैँसीहरू ल्याउनु पर्यो र एउटै गाईले 50 लिटर दुध दिनु र अहिलेको 7, 8, 10 लिटर दुध दिनुमा त फरक छ नि, लागत चाहिँ होइन तलमाथि हुन्छ नि। त्यस कारणले उन्नत नसलका गाई भैँसी ल्याउने र किसानलाई वितरण गर्ने, तपाईँको घाँसमा आधारित पशुपालन गर्नको लागि किसानलाई प्रोत्साहित गर्ने, त्यो खालको जमिन उपलब्ध गराइदिने, त्यो खालको घाँसको बिउहरू उपलब्ध गराइदिने र भेटनेरी सर्भिस जुन एउटा गाई भैँसी कहीँ बिरामी भयो भने तपाईँको 2 दिनसम्म हिँडेर चाहिँ भेटनेरी डक्टरहरू लानुपर्ने अवस्था पनि हाम्रो देशमा छ। हो ती खालका समस्याहरूलाई दूर गराउने र कम्तीमा पनि एक वार्ड एक होइन भेटनेरी डक्टरहरू अनिवार्य व्यवस्था गरियो भने पनि त ती सुविधाहरू पाउन सकिँदैन। त्यसैले यी धेरै कुराबाट हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा छौँ र एक दिनमा एकछिनमा तपाईँहरू जस्तो शुभचिन्तक मान्छेहरूले सोचेर अथवा चिन्ता गरेर मैले ती कुराहरू राखेर हामी यो कुरा चाहिँ सल्युसनमा हामी जान सक्दैनौँ। सरोकारवालाहरू सबैजना बसेर त्योसँग रिलेटेड मान्छेहरूसँगको विचारहरू सुनेर राज्यले नीति निर्माण बनाउने र अहिले हामीले भनेका कुराहरू मात्र थोरै सम्बोधन हुने भने हामी धेरै कुराहरू गर्न सक्छौँ र यो सेक्टरको चाहिँ विकास हुन्छ र प्रवर्धन हुन्छ भन्ने लाग्छ।
हस्, आशा गरौँ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै यो विशेष परिस्थितिमा विशेष चाहिँ हामीले भोगेका कुरा हाम्रा समस्याहरू राख्ने जुन मौका दिनुभयो, यहाँ र यहाँको टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।